यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ, दिदीबहिनी, बुवा मुवा तथा जति पनि उपस्थित हुनुहुन्छ उहाँहरू सबैलाई हार्दिक स्वागत तथा फेरि एकपटक अभिवादन गर्छु। म हुँ सन्दीप।
Good evening, ladies and gentlemen, friends and family. This is Slesha Thapa from Walnut Creek, California.
ख्यातिप्राप्त कलाकारहरू तपाईँ हाम्रो माझमा हुनुहुन्छ, उहाँहरूको परिचय हामीले दिँदै जानेछौँ र त्यो सँगसँगै अन्ना स्टरको बारेमा यहाँले धेरै सुनिसक्नु भएको छ, उहाँको प्रस्तुति पनि रहनेछ र त्यसको बारेमा पनि अझै विस्तृत हामीले कार्यक्रमलाई अगाडि बढाउने क्रममा बताउँदै जानेछौँ। तर अहिले पनि कार्यक्रमको सुरुवात हामी ढिला नगरिकन गर्न चाहन्छौँ र कार्यक्रमको सुरुवात एउटा राष्ट्र भावनाले ओतप्रोत सङ्गीतबाट गर्न चाहन्छौँ। यो राष्ट्र भावनाले ओतप्रोत गीत प्रस्तुत गर्नको लागि म यहाँ निम्त्याउन चाहन्छु आजको कार्यक्रमका प्रमुख अतिथि श्रद्धेय मदन दिव्यमज्यूलाई। उहाँ खास गरी सङ्गीत पक्षबाट सहयोग गर्दै हुनुहुन्छ भने यस कार्यक्रमका संयोजक गम गुरुङ, त्यसै गरी शिवा बस्नेत, सङ्गीता शर्मा गुरुङ, बुद्ध लाह, कुमार दोङ, इन्द्र गुरुङ, लक्ष्मी लामा, ज्योति दोङ, मार्ली दोङलाई यहाँ स्टेजमा निम्त्याउन चाहन्छु र राख्न चाहन्छु राष्ट्र भावनाले ओतप्रोत एउटा राष्ट्रिय गीत को साथमा आउने कलाकार सँगसँगै यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूले उहाँहरूलाई आफ्नो राष्ट्रप्रतिको माया देखाउँदै साथ दिनको लागि पनि हार्दिक अपिल गर्छु। अब प्रस्तुत हुने झ्याउरे नृत्यको बारेमा म केही भन्न गइरहेको छु। झ्याउरे नृत्य प्रस्तुत जुन गीतमा हुँदैछ त्यो गीतको पनि आफ्नो एउटा इतिहास छ। गीतको बोल हो ढल्की गयो पापी जोबन। पहिला पहिला रेडियो नेपालमा धेरै सुन्नुभएको आजका कार्यक्रमका प्रमुख अतिथि मदन दिव्यमले 2020 सालतिर सङ्कलन गर्नुभएर तत्कालीन बेलामा रेडियो नेपालमा यो गीत गाउनुभएको थियो र पछि गएर 2044 सालमा लोचन भट्टराई र शिवा बस्नेतले फेरि गाउनुभएको छ। उहाँ यहाँ हुनुहुन्छ। त्यसै गरिकन लोचन दिदी त हुनुहुन्न, तर शिवा भट्टराई पनि हाम्रो साथमा हुनुहुन्छ। उहाँको लागि जोरदार ताली दिउँ यो झ्याउरे गीतको लागि। र अब यही गीतमा नृत्य प्रस्तुत गर्नको लागि आउँदै
ढल्की गयो पापी जोबन, ए ढल्की जाने जोबनलाई त्यसो नभन।
गुरुङ डान्सको लागि अब आउँदै हुनुहुन्छ नर्दर्न क्यालिफोर्निया तमु समाजबाट र यो गुरुङ डान्सको लागि आउने साथीहरूमा हुनुहुन्छ मनिषा गुरुङ र विष्णु गुरुङ। उहाँहरू एउटा रमाइलो खालको गीत, गुरुङ गीत नै हो, तर त्यसको अर्थ निकै रमाइलो छ। त्यसको अर्थ पनि थोरै बताउन चाहन्छु उहाँहरूलाई बोलाउनुभन्दा अगाडि।
र गीतको बोल छ मोधरी म्रोबा सिमोरी तोहा आयोबा, which means सपनामा देखेको विपनामा भेट नभएको। And translating that in English to make it more interesting, we can say dreaming of meeting someone while you have not met that person in real life.
चौतारीका गीतहरू, कन्दराका गीतहरू, कुनाका गीतहरू, लेकका गीतहरू, बेसीका गीतहरू, अनि तपाईलाई थाहा छ नि रोधी बस्दाखेरि रोधीमा झ्याम झ्याम मादल ठोकेर रमाएका अनि रोधी जितेर मैयालाई घर लगेका गीतहरू पनि थुप्रै बाँकी छन्। सँगसँगै एकजना विदेशमा जन्मिएर हाम्रो संस्कृतिलाई अत्यन्तै माया गरेर उहाँ जुन स्थानसम्म अहिले आउनुभएको छ उहाँको प्रस्तुति पनि बाँकी नै छ। अझै यो कुराहरू बताउँदै जानेछु, तर एकैछिन मलाई लाग्छ हामी केही बेर विश्रामतर्फ जानुपर्छ। यो यहाँले
Professor of Asian Studies at University of Hawaii, Manoa. She holds a BA in Music and Religious Studies from Lawrence University in Wisconsin and MA MPhil and PhD in ethnomusicology from Columbia University. Her research focuses on South Asia, particularly on Nepal and the Himalayan region. She is currently working on two projects that deal with love, intimacy, and politics in Nepal. Along with teaching and researching about music, Anna is an active performer, which we are going to see in a bit.
हेर्न।
खास त्यतिकै भयो। म विस्कन्सिनमा पढ्दै थिएँ, कन्जर्भेटरीमा सङ्गीत सिक्दै थिएँ, अनि योबाट कतिको टाढा जान सक्छु, कतिको नयाँ कुराहरू सिक्न सक्छु भनेर मैले नेपाल छानेँ। अनि त्यसरी सुरु भयो मेरो यात्रा।
अनि नेपाल गइसकेपछि नेपाली संस्कृतिलाई यहाँले कस्तो रूपमा पाउनुभयो? यहाँले अध्ययन अनुसन्धान पनि गर्नुभयो। नेपाली संस्कृतिको बारेमा भन्नुपर्दा के भन्नुहुन्छ छोटकरीमा?
नेपाली संस्कृति एउटा फराकिलो र गहिरो कुरा हो। खास एउटा कुरा हो पनि यो भन्न सकिँदैन होला, तर के भन्न चाहन्छु भने नेपाली संस्कृतिमा यति धेरै राम्रो कुराहरू छन् कि हामी अनुसन्धान गर्नेहरूले सबै कुरा एक जुनीमा पत्ता लगाउन सकिँदैन। धन्यवाद।
अबको प्रस्तुति सुमन बुढाको। 2063 सालमा कोमल वलीलाई काउन्टर दिने गायक सुमन बुढा अबको क्रममा स्टेजमा आउँदै हुनुहुन्छ। जोरदार तालीले स्वागत गरौँ।
नभन्नेलाई भेट्न पाए, ती बुढी कन्नेलाई सत्य राम राम। कोइला जान पाङ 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 शिव भन्नेलाई मैले ल्याउन पाङ। थाहा छैन भन्नेलाई भेट्न पाए, ती बुढी कन्नेलाई सत्य राम राम। कोइला जान पाङ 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 शिव भन्नेलाई मैले ल्याउन पाङ। कोइला जान।
हजुर। Sophia Sapkota. Sophia Sapkota. Sophia Sapkota. Sophia. Lakshmi Lama. Pratima Adhikari. Anusma Maharjan. Srijana Giri. Thapa.
प्रतीक्षालाई म धेरै बेर लम्ब्याउन चाहन्न, तर यो दोहोरी भन्ने बित्तिकै हाम्रो संस्कृति हो। संस्कृतिको बारेमा थोरै एक शब्द त बोल्नै मन लाग्यो। दोहोरी भन्ने बित्तिकै दोहोरो भन्नेबाट दोहोरी बनेको भन्ने मानिन्छ र खास गरिकन केटा र केटीको बिचमा हुने गर्दछ। दोहोरी फर्काउने के, एउटाले गीत गाउँछ, अर्कोले त्यसलाई फर्काउँछ, चाहे मानेर होस् चाहे नमानेर होस्। त्यसैले यो हाम्रो संस्कृति हो। दोहोरी नेपालमा रोधी घरमा बसेर गाउने गरिन्छ खास गरिकन। र दोहोरीको इतिहास हेर्ने हो भने 7 दिनसम्म लगातार दोहोरी पनि गाइएको इतिहास छ। तर यहाँ 7 दिन त हामीसँग समय छैन, तर पनि त्यो पनलाई, त्यो अनुभूतिलाई हामी एकैछिन भए पनि महसुस अझै गर्नेछौँ। र अब भने दोहोरी गाउनको लागि म कलाकारहरूलाई बोलाउन चाहन्छु र मिन केसी, सुमन बुढा, मोहन थापा र लिलु गुरुङलाई हार्दिक अनुरोध गर्दछु।